अहिले हामी रेसुङ्गा नगरपालिकामा रहेको यो ट्री हाउसमा रहेका छौँ। अब यहाँ माथि जान्छौँ एकछिनमा। राम्रो छ है, राम्रो राम्रो छ। कस्तो छ पक्कु?
राम्रो छ।
अब यहाँबाट ट्याक्क चढ्नुपर्छ। वृक्ष गगन गृह। ए यताबाट रहेछ नि, म त यताबाट हाम फाल्न लागेको। यहाँ चाहिँ यस्तो रहेछ, यस्तो छ। अब यहाँ अगाडिपट्टि डेटिङ चलिरहेको छ, डिस्टर्ब चाहिँ नगरौँ। यहाँ चाहिँ चढिहालौँ है,
वृक्ष गगन
यहाँ चढिहालौँ।
गृह।
यहाँ है, यहाँ ठ्याक्क छिरेर यस्तो रहेछ। यो चाहिँ योलाई चाहिँ के भन्दो रहेछ भने उनायो चौर खड्ग भगवती नगर उद्यान। यो चाहिँ उनायो चौर भन्दो रहेछ। यहाँबाट चढौँ है, ट्याक्क यहाँबाट चढेर हाम्रो टोली उता आउँदैछ अलिकति। हजुर, यो चाहिँ ऊ त्यो पारीको यो गुल्मी पुरै यो रेसुङ्गाको डाँडो हो। हामी त्यहाँ पुग्ने हो भने यो गुल्मीको यो तल्लोपट्टिको यो सानो बजार छ। अब यहाँबाट हामी बिस्तारै निस्किन्छौँ माथिसम्म। यो खास चाहिँ यसमा सल्लाहको बुट्टा रहेछ। सल्लाहको बुटमा, ठुलो सल्लाहको बुटमा चाहिँ एउटा पर्यटक आकर्षित गर्ने आशयबाट चाहिँ एउटा यो ट्री हाउस भनेर बनाएको रहेछ। यो पारिदेखि रेसुङ्गाको डाँडो हो, हाम्रो घर ठ्याक्कै देखिन्छ कि त्यहाँ। त्यो रेसुङ्गाको डाँडोबाट चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण लगायत धेरै हिम श्रृङ्खला देखिन्छ। अहिले हामी देखाउँछौँ। ए टोली आउँदैछ, हामी त सबैभन्दा अगाडि छौँ।
हामी चाहिँ अङ्कल छोरी चाहिँ सबैभन्दा अगाडि छौँ।
अगाडि त हुनु पर्यो। हैट, तल त हेर्न नआउनु रहेछ, डर लाग्दो रहेछ। मलाई त चक्कर लाग्यो जस्तो भयो। डर लाग्यो यार,
अचम्म।
मुटु कामेको मलाई त। राम राम राम, ओ my God, डराएको म त। ओए ल, खतरा बनाएर चाहिँ। ल ल, हिमालहरू अन्नपूर्ण लगाइदिए त माछापुच्छ्रे त्यही हो। ठ्याक्क सिधा बाटो बनाइदिए झ्याप्पै पुगिहालिन्थ्यो।
सिधा भए त यहाँ एक घन्टा पुगिन्थ्यो।
एक घन्टै पुगिन्थ्यो, तर बनाइदिएनन् के।
सिधा हो नहेर के त।
यो हामी सबैजना यहाँ ठ्याक्क ट्री हाउसमा पुग्यौँ।
यहाँ चाहिँ हामी ट्री हाउस।
ल।
गुल्मी रेसुङ्गा नगरपालिका।